हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले रसबरीको रेसिपी लिएर आएकी छु। मदर्स डे स्पेसल रसबरीको रेसिपी लिएर आएकी छु। हजुरले पनि आमाको मुख हेर्ने दिन यसरी नै घरमा रसबरी बनाएर आमाको मुख हेर्न सक्नुहुनेछ, घरको फ्यामिलीहरूलाई खुवाउन सक्नुहुनेछ। यसरी बनाएको एकदमै मिठो फ्लेभरको रसबरी बन्छ। हजुरले फुल भिडियो वाच गरेर मलाई सपोर्ट गरिदिनु होला। अब म यो रसबरी बनाउनुतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। अब यो रसबरी कस्तो भएको छ म हजुरलाई देखाउँछु। एकदमै स्पोन्जी बनेको छ। यहाँ रसबरी बनाउनको लागि मैले आधा लिटर दुधलाई लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति दुध ल्याउन सक्नुहुन्छ। अनि यहाँ मैले दुईटा कागती पनि लिएकी छु यो दुधलाई फटाल्नको लागि। अब यो दुधलाई म पकाउँछु। यहाँ मैले ग्यासको फ्लेमलाई अन गरेर दुधलाई बसालिसकेको छु। यो दुधलाई उम्लिन दिनुपर्छ। अब यहाँ दुध पनि उम्लिसकेको छ। दुध अब यतिको उम्ल्यो भने मैले यसमा कागतीको रस निचोरेर राख्नेछु। मैले यहाँ कागतीलाई काटेर यसको रस निचोर्दैछु। अब यसमा म यो कागतीको रसलाई राख्दैछु। हजुरहरूले भिनेगर छ भने भिनेगर पनि राख्न सक्नुहुन्छ। मसँग भिनेगर नभएर मैले राखिनँ, कागतीको रसलाई राखेँ। यसलाई म चलाइदिन्छु। मैले ग्यासको फ्लेमलाई नै अफ गरिसकेँ। मैले चाहिँ यहाँ एउटा मात्रै कागतीको रस निचोरेर राखेकी छु। आवश्यक पऱ्यो फेरि राख्छु। अब दुध पनि राम्रोसँग फाटिसकेको छ। यस्तो भइसकेको छ। पहिले एउटा मात्रै कागती राखेँ। यहाँ मैले एउटा कटोरी लिएकी छु। यसको माथिदेखि यो मैले सुतीको कपडालाई राखेँ। अब यो सुतीको कपडामाथि म यो छेनालाई राख्न गइरहेकी छु। अब यो छेनालाई मैले यसरी पोको पार्छु। अब यो छेनालाई मैले यसरी पोको पारेँ। यो तातो छ, यसमा म बाहिरदेखि यसरी चिसो पानी राखिदिन्छु। अब यसलाई म हल्का निचोर्छु, यसको पानी जाने गरेर। अब यसलाई म 30 मिनट जति यसरी कुनै पनि काठमा अथवा कुनै पनि चिजमा यसरी झुन्डाएर राख्छु। यसको पानीभरि सबै नित्रिन्छ। यो छेनाको पानी पनि नित्रिसकेको छ। मैले 30 मिनट यसलाई दाराको माथि झुन्डाएर राखेकी थिएँ। यसलाई म निकाल्छु। अब यो छेनालाई राम्रोसँग माड्नुपर्छ। यो हातको यो हत्केलाले यसरी यसरी 15-20 मिनटसम्म म यसरी नै यसलाई यसरी माड्छु, यसको डो नबनुन्जेलसम्म। अब यसको डो पनि राम्रो बनिसकेको छ, हातमा लाग्न पनि छोडिसक्यो। अब यसको म बोल बनाउँछु सानो सानो। अब हजुरले कत्रो साइजमा बनाउने त्यही अनुसार सानो सानो पोर्सन ल्याएर बनाउन सक्नुहुन्छ। यसरी नै एकदम राम्रो बनेको छ। म यत्रै सानो साइजमा बनाउँछु। अब यसलाई पनि म यही प्लेटमा राखेँ, अर्को पनि म निकालेर फेरि बनाउँछु। अर्को बनाएँ, यसलाई पनि राखेँ। सबै म यसरी नै बनाउँछु। मैले चाहिँ यहाँ अर्को प्लेटमा राखेँ यो छेनाको बल बनाएको।
यहाँ थोरै नै भएको छ, 2 4 6 7 वटा बनेको छ आधा लिटर दुधमा। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। चास्नी चिनीलाई पकाउनको लागि यहाँ मैले एक कटोरी चिनी राखेँ। जुन कटोरीको नाप मैले चिनी राखेकी थिएँ त्यही कटोरीको नाप मैले 2 कटोरी पानी चिनीमा राख्छु। 2 कटोरी पानी राखेँ। अब यो चिनीलाई पग्लिन दिन्छु। अब यहाँ चिनीलाई यत्तिकै चलाइदिन्छु। अब यसमा म सुकमेललाई पनि राखिदिन्छु। यसले एकदमै मिठो फ्लेभर ल्याउँछ रसबरीमा। अब यहाँ चिनी पनि पग्लिसकेको छ एकदम राम्रोसँग। अब यसमा म छेनालाई हाल्न गइरहेकी छु। अब म यो एउटा एउटा गरेर राख्छु। यसलाई हाल्न बित्तिकै चलाउन हुँदैन, एकछिन चलाउनु पर्छ। एकछिनपछि यसलाई म 1 मिनट जति पाक्न दिएँ। यसलाई फर्काउँछु, तलको माथि माथिको तल गराइदिन्छु। अब यसलाई म 10 मिनट कभर गरेर पाक्न दिन्छु। यहाँ अब 10 मिनट पनि भइसक्यो। यसको कभर म निकाल्छु। रसबरीको साइज पनि डबल भएको छ, फुल्लिएर कति ठुलो ठुलो भएको छ। मैले अघि सानो सानो बनाएकी थिएँ। अब म ग्यासको फ्लेमलाई पनि अफ गर्छु। एकदमै ठुलो साइजमा रसबरी बनेको छ, डबल साइज बनेको छ। अब म ग्यासको फ्लेमलाई पनि अफ गरेर एकैछिन चिसो हुन दिन्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु। अब यसमा म यो रसबरी सेलाइसकेको छ, यसलाई राख्न गइरहेकी छु। यहाँ मैले रसबरी कटोरीमा पनि राखिसकेकी छु। अहिले आइरहेको मदर्स डेमा हजुरले पनि यसरी रसबरी बनाएर आमाको मुख हेर्न सक्नुहुनेछ। यसरी बनाएको रसबरी एकदमै मिठो पनि हुन्छ घरमा बनाएको। अनि यो रसबरीलाई चिसो बनाएर फ्रिजमा राखेर हजुरले एक हप्तासम्म पनि खान सक्नुहुनेछ। फ्रिजमा राखेको चिसो रसबरी खाँदा एकदमै मिठो बेग्लै स्वादको हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.